बल्खु काठमाडौँबाट र अहिले हामी ललितपुर साइडबाट चाहिँ बल्खु क्षेत्रको यो सुकुम्बासी बस्तीको दृश्यहरू हेरिरहेका छौँ र डोजर लाग्न सुरु भइसकेको छ र हामी हेर्न सक्छौँ यता बागमती नदी माथिको पुल र यता छेउबाट चाहिँ डोजर लागिरहेको छ र क्रमशः अब उता अर्को ठाउँमा पनि डोजर लागिरहेको छ र ठुलो सुरक्षा फौजको फेरि प्रेजेन्स रहेकै छ। र आज एक बिहानैबाट बल्खु सुकुम्बासी बस्तीमा पनि डोजर लाग्न थालेको छ र यसअघि नै धेरै सुकुम्बासीहरूले चाहिँ घर टहराहरू चाहिँ छोडेर गइसकेको अवस्था छ। तर बाँकी भएका घरहरू वास्तविक सुकुम्बासीहरूलाई चाहिँ पहिचान गरी चाहिँ अन्यत्र लग्ने काम पनि अघि बढ्न थालेको छ। र अहिलेको लागि भने सूचनाका अनुसार आज बिहान शुक्रबार बिहान बुद्ध जयन्तीको दिन यसरी चाहिँ यहाँ घर टहराहरू भत्काउने काम अघि बढिरहेको यसै भिडियो मार्फत हामी जानकारी गराउन चाहन्छौँ। र यता हामीले हेरिरहेको चाहिँ यो कुलेश्वरको फलफुल थोक विक्रेताहरूको लाइन हो भने यहीँबाट हामी देख्न सक्छौँ सुरु भइसकेको छ। यहाँ चाहिँ अनधिकृत बस्ती चाहिँ धेरै अगाडिदेखि नै बसिआएको थियो र यो धेरै ठुलो त छैन। कुलेश्वर फलफुल थोक विक्रेताबाट चाहिँ अलिकति अगाडि यो बागमती पुलसम्म करिब करिब भनौँ 400-500 मिटर जति होला यो सेक्सनमा चाहिँ यसरी चाहिँ बस्ती बसेको छ। र अहिले चाहिँ उता छेउबाट यता छेउबाट र बिचबाट दुई तिनवटा डोजरहरूले चाहिँ भत्काउने काम अघि बढाइरहेको छ। र हामी हेर्दैछौँ यो अगाडि बागमती नदीलाई र यता कुलेश्वर फलफुल केन्द्र, त्यसपछि उता गाडी पार्किङ भइरहेको दृश्य हामी देख्दछौँ। यो चाहिँ फलफुलहरू ल्याएका गाडीहरू हुन् र यसरी चाहिँ यहीँबाट चाहिँ आज बिहानैबाट एक्सन सुरु भएको छ र यो करिब 8:30 बजेको दृश्य हो यो। र यसरी चाहिँ यहाँ काम अघि बढिरहेको छ र अब उता भित्र जान पाइन्छ कि पाइँदैन त्यो पनि बुझौँला र अब उता साइडमा जाने हामी कोसिस गर्नेछौँ। र यता दृश्य हामी हेर्न सक्छौँ सर्वसाधारण पनि यो ललितपुर साइडको बागमती कोरिडोरबाट चाहिँ उता काठमाडौँ साइडको बल्खुको दृश्य हेरिरहनु भएको छ र यो सरकारको काम शैलीप्रति चाहिँ एकदमै आकर्षित पनि भएका छन् भने कोही चाहिँ आश्चर्यजनक भएर पनि बसेका छन्। यति छिटो पनि काम हुने रहेछ भन्ने चाहिँ यहाँ जनभावना चाहिँ आइसकेको छ र यस्तो दृश्य हामी यहाँ देख्न सक्छौँ। र यो बल्खु लगभग लगभग बागमती कोरिडोरको कुलेश्वरबाट चाहिँ यता बल्खु रिङ रोडको यो पुलसम्म चाहिँ बस्तीले चाहिँ ढाकिएको थियो। अनाधिकृत संरचनाहरू बनेका थिए पहिलेदेखि नै र आज चाहिँ यसरी चाहिँ एक बिहानैदेखि नै यसरी भत्काउन थालिएको छ। हामी दृश्यमा देख्न सक्छौँ लगभग लगभग 5-6वटा डोजरले चाहिँ यहाँ एक्सन गरिरहेका दृश्य हामी यहाँ देख्न सक्छौँ। र यसरी चाहिँ बस्तीहरू पहिले खाली पनि भइसकेका छन् र अझै हुने क्रम बाँकी नै रहेको छ, अगाडि बढिरहेको छ र सम्भवतः 12-1 बजेसम्म चाहिँ सबै बस्तीलाई चाहिँ भत्काइन्छ कि जस्तो लाग्दछ हामीलाई। र हजुरहरूलाई थाहै छ यसअघि चाहिँ थापाथली सुकुम्बासी बस्ती, त्यसपछि गैरी गाउँ, गौशाला समीप सिनामङ्गलको क्षेत्र र उता मनोहरा कोरिडोर क्षेत्रको चाहिँ सुकुम्बासी र घटहराहरूलाई चाहिँ हटाइसकिएको छ र वास्तविक सुकुम्बासीलाई पहिचान गरी होल्डिङ सेन्टरमा राखिएको अवस्था छ। र अब आजको यो एक्सनपछि अब अरू अरू एक्सनहरू कहाँ कहाँ हुनेछन् ती हामी देश नेपाल च्यानलमा अवश्य देखाइ नै हाल्नेछौँ। र यो दृश्य भने बल्खु काठमाडौँको हो।